तपाईले दुःख गरेर कमाएको पैसा कहाँ छ त? Let me guess, कि त दराजमा थन्किएको छ, कि त यस्तो ठाउँमा छ जहाँ सेफ त छ तर यसको भ्यालु दिनदिनै घटिरहेको छ। We all work so hard for money, right? बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म दुःख गरेर हामीले पैसा त कमाउँछौँ, तर के हाम्रो पैसाले पनि त्यत्तिकै हार्डवर्क गरिरहेको छ त? And the answer will be no, किनकि हामी नेपालीहरूले सधैँ यस्तो इन्भेस्टमेन्ट चुज गर्छौँ जसले हाम्रो पैसा म्याक्सिमाइज गर्ने ठाउँमा उल्टै मिनिमाइज गरिरहेको हुन्छ। Hello everyone, it's Miss Loza, welcome back to बजारको चिरफार।
गरिमा म्युचुअल फन्ड अन्तर्गत गरिमा सुवर्ण योजना एसआइपी खुल्ने मिति 2082 फागुन 28 देखि चैत 12 सम्म। गरिमा क्यापिटल, समृद्धिको सारथी।
हाम्रा प्रिमियम कोर्सहरूको बारेमा म जानकारी गराउन चाहन्छु। अहिले हामीले चलाइरहेको कोर्सहरू जिरो टु हिरो, यो चाहिँ केही पनि नथाहा पाएको, बजारमा साँच्चीकै जिरो नै, आइपिओ भर्न थालेको अथवा आइपिओ पनि नभरेको, बजारको बारेमा केही पनि नबुझेको यदि कोही हुनुहुन्छ, तपाईँका आफ्ना कोही परिवारका सदस्यहरू, साथीहरू हुनुहुन्छ भनेदेखि एकदमै राम्रो यो जिरो टु हिरो भन्ने कोर्स छ। यो साँझ 6 बजेदेखि अनलाइन फिजिकल दुवै सञ्चालन भइरहेको छ। यो एउटा भयो। र अर्को चाहिँ बजारमा वर्षौँदेखि बजारमै भएको र बजारलाई बुझ्न कोसिस गरिरहेको, बजारले बारम्बार चकमा दिइरहेको त्यो खालको अवस्था, राम्रो गर्न नसकिरहेको अवस्था तपाईँको छ। अलिकति एडभान्स किसिमको कोर्स, अलिकति लङ टर्ममा मैले चाहिँ कसरी राम्रो गर्न सक्छु त, अथवा सर्ट टर्म ट्रेडहरू पनि कसरी राम्रोसँग गर्न सक्छु, सुपर पर्फर्म कसरी चाहिँ मैले एचिभ गर्न सक्छु त, सुपर पर्फर्मर कसरी बन्न सक्छु, यो खालको कोर्स चाहिँ यो पनि अभाइलेबल छ, अनलाइन फिजिकल दुवै। यो दुवै साँझ 6 बजेदेखिका कोर्सहरू हुन्। तपाईँले यसको बारेमा थप विस्तृत बुझ्नको लागि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा वाट्सएप नम्बर लिङ्क छ, त्यहाँ तपाईँले क्लिक गरेर सोध्न सक्नुभयो क्लासको बारेमा, अनि त्यसपछि त्यही नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ यी दुवै क्लासहरूको बारेमा।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
सानैदेखि हामीलाई के सिकाइयो भने पैसा थुपारेर पैसा बढ्छ, अनि most of the people are still stuck in saving trap। उनीहरूलाई लाग्छ एउटा स्ट्यान्डर्ड ठाउँमा गएर पैसा राख्यो अनि काम सक्यो, इन्ट्रेस्ट आइहाल्छ। हजुर, म कुरा गर्दैछु एभ्री नेपाली फ्यामिलीको मोस्ट पपुलर इन्भेस्टमेन्ट अप्सन एफडीको। एफडी अर्थात् फिक्स्ड डिपोजिट। एफडी सुन्ने बित्तिकै हामीलाई के लाग्छ? सेफ छ, ग्यारेन्टी छ अनि टेन्सन हुँदैन। यो कुरा हो पनि। एफडीमा रिस्क अलमोस्ट हुँदैन, रिटर्न प्रेडिक्टेबल हुन्छ। तर मेन इस्यु अहिलेको इकोनोमिक रियालिटी हो। अहिलेको एफडी इन्ट्रेस्ट रेट लगभग 4 to 5% रेन्जमा छ। अब यो नम्बर्स राम्रो जस्तो सुनिए पनि रियल गेम इन्फ्लेसनको हो। इन्फ्लेसन भनेको के त? हाम्रो पैसाको पर्चेसिङ पावर घट्नु। आज 100 रुपियाँले किन्न मिल्ने कुरा केही वर्षपछि 110 या 120 रुपियाँ पर्न सक्छ। तर तपाईँको पैसा एफडीमा 5%ले मात्र बढ्यो भने तपाईँले नोमिनल प्रफिट मात्र कमाउनु भयो, तर रियलमा पैसाको भ्यालु चाहिँ खासै बढेन। त्यसैले स्मार्ट इन्भेस्टरहरूले सधैँ एउटा कुरा हेर्छन्, रिटर्न मात्र होइन, रियल रिटर्न आफ्टर इन्फ्लेसन। केही टाइम अगाडि भने कमर्सियल ब्याङ्कहरूले एफडीमा 12 to 13%सम्मको इन्ट्रेस्ट रेट दिइरहेको थिए। त्यति बेला एफडीमा इन्भेस्ट गर्नु एकदम बेनिफिसियल थियो, तर अहिले भने एफडीहरूको इन्ट्रेस्ट रेट ह्वात्तै घट्यो। एफडी राम्रो इन्भेस्टमेन्ट अप्सन हो, तर अहिलेको सिचुएसनमा एफडीको इन्ट्रेस्ट रेटले इन्फ्लेसन बिट गरेर राम्रो रिटर्न भने दिएको छैन। सो यसरी हेर्दा हाम्रो इन्भेस्टमेन्ट त्यस्तो ठाउँमा हुनुपर्छ जहाँ हामीले इन्फ्लेसनलाई बिट गरेर राम्रो रिटर्न आओस्। अब क्वेसन आउँछ, लो रिस्कमै एफडी भन्दा राम्रो रिटर्न पाउने अप्सन छ त? छ, तर हामी मध्ये धेरैलाई थाहा छैन। एउटा यस्तो इन्भेस्टमेन्ट अप्सन जहाँ सेयर मार्केट जस्तो हाई रिस्क पनि लिनु पर्दैन, तर एफडीमा भन्दा धेरै रिटर्न पाउन सकिन्छ। म कुरा गर्दैछु डिभेन्चरको। धेरैजसो मान्छेहरूले यो शब्द चाहिँ सुनिरहेको हुन्छन्, तर क्लियरली बुझेको भन्ने हुँदैनन्। अनि आइपिओ अप्लाई गर्न खोज्दा डिभेन्चर अप्लाई भएको एक्सपिरियन्स त तपाईँहरूसँग पनि होला। तर डिभेन्चर एक्चुअली के हो त? डिभेन्चर भनेको ऋणपत्र हो। यो एउटा डेब्ट इन्स्ट्रुमेन्ट हो जसमा कम्पनीहरूले हामी जस्तो जनरल पब्लिकबाट लोन लिन्छन्। यसमा तपाईँले किता त किन्नुहुन्छ, तर कम्पनीको मालिक बन्नुहुन्न, तपाईँ चाहिँ कम्पनीको लेन्डर बन्नुहुन्छ। डिभेन्चरको धेरै टाइप हुन्छन्, तर अहिले नेपालको मार्केटमा आउने धेरै डिभेन्चरहरू secure, non convertible, redeemable, maturity period 5देखि 10 वर्षसम्म भएको अनि फिक्स्ड इन्ट्रेस्ट रेट टिपिकल्ली 8देखि 11%सम्म दिने गरिरहेको छन्। अब सिम्पल कम्पेरिजन गर्नु, एफडीमा 5%, डिभेन्चरमा 8 to 10%।
रिस्क अलमोस्ट सिमिलर रेन्जमा हुन्छ, तर रिटर्न सिग्निफिकेन्टली हायर हुन्छ। डिभेन्चरहरू तपाईले खुलेको बेला आइपिओ जसरी मेरो सेयरबाट नै भर्न सक्नुहुन्छ। फागुन 11 गतेदेखि आइसिएफसी फाइनेन्सले पनि आइसिएफसी फाइनेन्स लिमिटेड डिभेन्चर 2089 नामको डिभेन्चर इस्यु गर्दैछ अनि यसको म्याच्युरिटी पिरियड 7 वर्षको छ र यसले इयरली 8% ब्याज दिने भनेको छ। अनि धेरैजसो कम्पनीहरूले म्याच्युरिटी पिरियड र इन्ट्रेस्ट रेट नाममै मेन्सन गरेको हुन्छन्। अब तपाईले यो डिभेन्चर भर्न चाहिँ खुलेको बेला आइपिओ जसरी नै मेरो सेयरबाट डाइरेक्ट अप्लाई गर्न सक्नुहुन्छ। अनि यो डिभेन्चरमा तपाईले मिनिमम 25 कितादेखि म्याक्सिमम 2 लाख कितासम्म अप्लाई गर्न सक्नुहुन्छ। डिभेन्चरहरू प्राय 1000 रुपियाँ फेस भ्यालुमा इस्यु हुन्छन्। मिनिमम इन्भेस्टमेन्ट प्राय 25 किता अर्थात् 25,000 रुपियाँ र यसमा इन्ट्रेस्ट पेमेन्ट सेमी एन्युअली र एन्युअली बेसिसमा हुन्छ भने मेच्युरिटी पिरियड सकेपछि तपाईले प्रिन्सिपल अमाउन्ट फिर्ता पाउनुहुन्छ। अनि अर्को एकदम राम्रो feature liquidity. FD certain period अगाडि विथड्र गर्न मिल्दैन या पेनल्टी लाग्छ, तर डिभेन्चर सेकेन्डरी मार्केटमा सेयर जसरी नै बेच्न सकिन्छ। यदि तपाईलाई पैसा अर्जेन्ट चाहियो भने मेच्युरिटीसम्म कुर्नु पर्दैन। अनि सेकेन्डरी मार्केटमा डिभेन्चरको प्राइस भने सधैँ इन्ट्रेस्टिङ नै हुन्छ। फेस भ्यालु 1000 रुपियाँ भए पनि प्राइस प्राय 1100 माथि हुन्छ। यो किन हुन्छ? इन्ट्रेस्ट रेट र डिमान्डको कारणले। हाई इन्ट्रेस्ट दिने डिभेन्चरको डिमान्ड धेरै हुन्छ, त्यसैले क्यापिटल गेनको अपर्च्युनिटी पनि क्रिएट हुन्छ। अब यो सबै कुरा सुनेर एकदम पर्फेक्ट इन्भेस्टमेन्ट जस्तो लाग्न सक्छ, तर एउटा इम्पोर्टेन्ट कुरा भने बिर्सिनु हुँदैन, सबै डिभेन्चर सेम हुँदैनन्। इन्भेस्ट गर्नु अघि इन्ट्रेस्ट रेट मात्र होइन, कम्पनीको फाइनेन्सियल हेल्थ, बिजनेस स्टेबिलिटी र क्रेडिट रेटिङ हेर्नुपर्छ। सेक्योर डिभेन्चरमा कम्पनीको एसेट ब्याकिङ हुन्छ, जसले सेफ्टी लेभल बढाउँछ। अब हामीले एकचोटि एफडी र डिभेन्चरलाई अलि प्र्याक्टिकल वेमा वान बाई वान कम्पेयर गरेर हेरौँ है त, किनकि धेरैजसो इन्भेस्टरहरूलाई कन्फ्युजन हुन सक्छ, सेफ कुरामा बस्ने कि अलि बेटर रिटर्न खोज्ने भनेर। इन्ट्रेस्ट वाइज कम्पेयर गर्दा अहिले एफडीमा इन्ट्रेस्ट अराउन्ड 4 to 5% छ भने डिभेन्चरमा अराउन्ड 8 to 10% छ। रिस्क वाइज कम्पेयर गर्दा एफडी डिभेन्चरभन्दा कम रिस्की लाग्न सक्छ, तर नेपालको कन्टेक्समा प्राय डिभेन्चरहरू सेक्योर्ड हुने भएकाले रिस्क वाइज पनि बराबर नै छन्। लिक्विडिटी वाइज हेर्दा एफडी चाहिँ सर्टेन पिरियडसम्म विथड्र गर्न गाह्रो हुने वा पेनल्टी चार्ज लाग्ने हुन्छ भने डिभेन्चर तपाईँले जति बेला पनि मार्केट टाइममा बेच्न सक्नुहुन्छ। So these are the comparison. यो कम्पेरिजन हेरेर अब तपाईँले कुन इन्भेस्टमेन्ट चुज गर्ने भनेर अझै सजिलो हुन्छ। अब के के कुरा चाहिँ हामीले हेर्नै पर्छ त डिभेन्चरमा इन्भेस्ट गर्नु अघि? इन्ट्रेस्ट रेट कति दिएको छ, मेच्युरिटी पिरियड कहिले सकिन्छ, क्रेडिट रेटिङ कस्तो छ, यी कुराहरू हेरेर तपाईँले कम्पेयर गरेर मात्र इन्भेस्टमेन्ट गर्नुहोला, किनकि नेप्सेमा अहिले 70+ डिभेन्चरहरू लिस्टेड छन्। अब हेरौँ हामीले कसरी डाइरेक्ट सेकेन्डरी मार्केटबाट पनि डिभेन्चर किन्न सक्छौँ त। सो हामीले डाइरेक्ट टिएमएसकोमा गएर टिएमएसमा ओपन गरेर जसरी हामीले सेयर किन्छौँ त्यसरी नै किन्न सक्छौँ। सो फर्स्टमा चाहिँ हामी यहाँ गएर अर्डर म्यानेजमेन्टमा जसरी सेयर किन्छौँ त्यसरी नै अर्डर म्यानेजमेन्टमा जाने। हामी बाई सेल अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर इन्स्ट्रुमेन्ट भनेर देखाउँछ, त्यहाँ चाहिँ हामीले एनसिडी नन कन्भर्टेबल डिभेन्चर भनेर राख्नु पर्यो। त्यसपछि हामीले कुन डिभेन्चर किन्ने त त्यसको सिम्बल लगाएर राख्नु पर्यो। जस्तै मैले इक्जाम्पलको लागि गरिमा डिभेन्चरको इक्जाम्पल राखेको छु। यहाँ तपाईँले अब यहाँ बाई को कोले बाई कति कति किता बाई गर्दैछ, कुन प्राइसमा बाई भइरहेको छ, लो कति छ यसको, हाई कतिसम्म राख्ने मिल्छ भनेर सबै देखाएको हुन्छ, जसरी हामीले सेयरमा देख्छौँ त्यस्तै गरी। त्यसपछि हामीले कति किता किन्ने भनेर त्यहाँ चाहिँ राख्नु पर्यो। त्यसपछि कति किता भनेर राखिसकेपछि प्राइस राख्नु पर्यो त्यहाँ चाहिँ। त्यसपछि हामीले बाई अप्सनमा जसरी सेयर बाई गर्छौँ त्यसरी बाई गरेर हामीले डिभेन्चर किन्न सक्छौँ। यसरी तपाईँहरूले डाइरेक्ट सेकेन्डरी मार्केटबाट पनि डिभेन्चरमा इन्भेस्ट गर्न सक्नुहुन्छ। Debenture specially low risk investor, regular income खोज्ने मान्छेहरूको लागि एकदम युजफुल इन्स्ट्रुमेन्ट हो। यो एफडीको रिप्लेसमेन्ट भने होइन, तर एफडीको अल्टरनेटिभ चाहिँ हुन सक्छ। सो एफडी जस्तै सेफ इन्भेस्टमेन्ट गरेर अलि धेरै इन्ट्रेस्ट कमाउनु छ वा फ्लेक्सिबल इन्भेस्टमेन्ट चाहिएको छ भने तपाईँले डिभेन्चरमा इन्भेस्ट गर्न सक्नुहुन्छ, किनकि यो नि एउटा राम्रो अप्सन हो जुन धेरैलाई थाहा छैन। आजलाई यति नै। तपाईँलाई केही क्वेसन छ भने कमेन्ट गर्नुहोला। See you in the next video.